नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौं हेडलाइन्सबाट। गुल्मीमा शिक्षकद्वारा विद्यार्थी कुटपिट, मुटुमा समस्या देखिएपछि बुटवलमा थप उपचार हुँदै। जिल्ला स्तरीय विचार लेखन प्रतियोगिता मुसिकोटमा सम्पन्न। मुसिकोट 5 की सुधा खरेल प्रथम। प्रशासनमा दर्ता बिनै गुल्मीमा सीसी क्यामेरा जडान, हालसम्म 28वटा मात्रै दर्ता। र छत्रकोट गाउँपालिका स्तरीय प्रधानाध्यापकहरूको बैठक सम्पन्न, विभिन्न एजेन्डाहरूमा छलफल।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 4 दोहोलीको रामराज्य माध्यमिक विद्यालयका शिक्षकद्वारा विद्यार्थी कुटिएका छन्।
रामराज्य माध्यमिक विद्यालयको कक्षा 4 मा अध्ययन गर्ने 11 वर्षीय किस्मत तिमल्सिनालाई शिक्षक बलराम अर्यालले कुटपिट गरेका हुन्। अर्यालले फाल्गुन 23 गते कक्षा कोठामै सबै विद्यार्थीलाई कुटेका थिए। सोही क्रममा किस्मत शिक्षकको कुटाइबाट बेहोस भए उनलाई दोहोली स्वास्थ्य चौकीमा सामान्य उपचार गरियो। मुटु दुख्ने र सास फेर्न गाह्रो हुने भएपछि गुल्मी अस्पताल तमघासमा समेत उपचार गरिएको आमा कल्पना तिमल्सिनाले बताउनुभयो। उहाँले समस्या झन बल्झेपछि बुधबार गौतम बुद्ध मुटु अस्पताल बुटवल लगेको जानकारी दिनुभएको छ। आफूले यसमा प्रहरी, वडाध्यक्ष र गाउँपालिकामा समेत बच्चाको अवस्थाको बारेमा जानकारी गराएकाले बच्चाको उपचार र कुटपिट गर्ने शिक्षकलाई तुरुन्तै कानूनी कारवाही गर्नुपर्ने माग राख्नु भएको छ। अर्यालले विद्यार्थी कुटपिट गरेको यो पहिलो घटना भने होइन। उनले केही वर्ष पहिले पनि विद्यालय नजिकैका एक विद्यार्थीलाई कुटपिट गरेर गम्भीर घाइते बनाएका थिए। केही महिना पहिले उनकै छोरा बालकृष्ण अर्यालले पनि स्थानीय रामबहादुर विष्टकी छोरीलाई कुटपिट गरेका थिए। कोरोनाको समयमा गाउँपालिकाले टोल टोलमा विद्यार्थी भेला गरेर पढाउने गर्थ्यो। बलराम आफू पढाउन नगएर छोरालाई पठाउँथे। सोही क्रममा छोराले विद्यार्थी कुटेर हातमा चोट लाग्यो, तर यो विषयमा पनि बाहिर आएर बलरामको ज्यादती पटक पटक हुँदा विद्यालय प्रशासन मौन रहेको किस्मतका हजुरबुबा मानप्रसाद तिमल्सिनाले गुनासो गर्नुभयो। विद्यार्थी कुटपिटका आरोपित अर्यालले विद्यालय बाहेक समुदाय स्तरमा थुप्रैलाई दुर्व्यवहार गर्ने गरेको स्थानीयले बताएका छन्। यता यसमा गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले आफूहरूलाई आधिकारिक रूपमा केही जानकारी नभएको बताउनुभयो। विद्यालयमा बाल बच्चालाई कुट्ने अधिकार कसैलाई नभएको भन्दै शिक्षकलाई कानून अनुसारको कारवाहीको लागि आफूले पहल गर्ने बताउनु भएको छ। यस्तै जिल्ला प्रहरी कार्यालयमा पनि लिखित रूपमा केही जानकारी नभएको प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। समृद्ध राष्ट्र निर्माणको लागि युवाका विचारहरू विषयको जिल्ला स्तरीय विचार लेखन प्रतियोगिता मुसिकोटमा सम्पन्न भएको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको युवा प्रतिभा तथा खोजी र प्रोत्साहन कार्यक्रम अन्तर्गत मुसिकोट नगरपालिकाको आयोजनामा सम्पन्न प्रतियोगितामा 16 जना सहभागी भएका थिए। 100 पूर्णाङ्कको उक्त प्रतियोगितामा मुसिकोट नगरपालिका वडा नम्बर 5 की सुधा खरेल प्रथम भएकी छन्। यस्तै मुसिकोट नगरपालिका वडा नम्बर 7 का विवेक काफले द्वितीय, मुसिकोट नगरपालिका वडा नम्बर 2 का अनिश कुमार नेपाली तृतीय र मुसिकोट नगरपालिका वडा नम्बर 7 का एलिसा सापकोटा सान्त्वना भएका छन्। सहभागीहरूले लेखेको विचार मध्ये समेटिएको क्षेत्र, नयाँपन तथा मौलिकता, कार्यान्वयन कार्यान्वयन गर्न लाग्ने समय, विचारहरूले उद्यमशीलता र रोजगारीमा पार्ने प्रभाव, गरिबी न्यूनीकरण तथा दिगो विकास लक्ष्यमा पुर्याउन सक्ने योगदान, स्थानीय र राष्ट्रिय महत्व, औचित्य, राष्ट्र निर्माणमा पुर्याउने योगदान लगायतका विषयलाई आधार मानेर मूल्याङ्कन गरिएको मुसिकोट नगरपालिका शिक्षा शाखा प्रमुख चुराबहादुर छन्त्यालले जानकारी दिनुभएको छ। प्रतियोगितामा प्रथम हुनेले नगद रु 9000, द्वितीय हुनेलाई 7000, तृतीय हुनेलाई 5000 र सान्त्वनालाई नगद 3000 रुपैयाँ तथा प्रमाणपत्र प्रदान गरिने बताइएको छ। यस्तै जिल्ला स्तरीय प्रतियोगिता अर्थात मंगलबारको प्रतियोगितामा प्रथम हुन सफल प्रतियोगी प्रदेश स्तरीय प्रतियोगितामा समेत सहभागी हुन पाउने मुसिकोट नगरपालिका शिक्षा शाखाले जनाएको छ। सीसी क्यामेरा टिभी जडान गर्न जिल्ला प्रशासन कार्यालयमा अनुमति लिनुपर्ने व्यवस्था छ। गुल्मीमा भने 400 देखि 500 सम्म जिल्लामा सीसी क्यामेरा जडान गरिएको छ, तर प्रशासनमा भने जम्मा 28वटा सीसी क्यामेरा मात्रै दर्ता गरिएको छ। एक रिपोर्ट।
कार्यविधि अनुसार सरकारी निकायले गृह मन्त्रालयसँग अग्रिम सहमति लिई सीसीटीभी क्यामेरा जडान गर्नुपर्नेछ भने उक्त दृश्यहरू गोप्य र सुरक्षित राख्नुपर्नेछ। सीसीटीभी फुटेजहरू अनुसन्धानको सिलसिलामा नेपाल प्रहरी लगायत अन्य सरकारी निकायले अनुसन्धानका लागि सीसीटीभी क्यामेरा जडान गर्ने गर्दछन्। गुल्मीमा खास गरी व्यावसायिक प्रतिष्ठान, सङ्घ संस्था, निजी निवास, बैङ्क तथा वित्तीय संस्थाले व्यावसायिक सुरक्षाका दृष्टिले सीसीटीभी क्यामेरा जडान गरेका छन्। तर जिल्लामा 400 देखि 500 सम्म सीसी क्यामेरा जडान गरिएको छ। तर प्रशासनमा भने अहिलेसम्म 28 वटा दर्ता गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले जानकारी दिनुभयो। प्रशासनमा यदि दर्ता नगरिएको भए छिटो दर्ता तथा जानकारी गराउन समेत प्रशासकीय अधिकृत पन्थीले आग्रह समेत गर्नुभयो।
गुल्मी जिल्लामा हालसम्म जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको डाटा अनुसार 28वटा सीसी क्यामेरा अनुमति लिएको देखिन्छ। अहिले सीसी क्यामेरा जडान गर्नुभन्दा अगाडि अनिवार्य रूपमा अनुमति लिनुपर्ने व्यवस्था कानुनले गरेको छ। जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला प्रहरी कार्यालयबाट अनुमति लिनुपर्ने हुन्छ। जिल्ला प्रहरी कार्यालयबाट अनुमति लिँदाखेरि त्यसको जानकारी जिल्ला प्रशासन कार्यालयलाई पनि दिनुपर्ने हुन्छ। हालसम्म सञ्चालनमा धेरै तर दर्ता भएको चाहिँ अलिकति कम देखिएको छ। यसलाई चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ जिल्ला प्रशासन कार्यालय तथा जिल्ला प्रहरी कार्यालयले। र अहिलेसम्म जतिले सिसी क्यामेरा जडान गर्नुभएको छ र अनुमति लिनुभएको छैन भने यथाशीघ्र अनुमति लिनको लागि जिल्ला प्रशासन कार्यालयले हार्दिक अनुरोध पनि गर्दछ।
सीसीटीभी क्यामेराले सुरक्षाको लागि सहजता, अपराध नियन्त्रणमा प्रमाण जुटाउन सहज हुने भएकोले जिल्ला प्रहरी कार्यालयको निगरानीमा जिल्लाका विभिन्न ठाउँहरूमा सीसीटीभी क्यामेरा जडान गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो।
पहिला सुरुमा हामीले यो कार्यालयबाटै सुरु गरौँ। हामीले यो कार्यालयमा जम्मा 6वटा सीसीटीभी जडान गरेको छ। यो प्रहरी कार्यालय परिसरमा हिरासत कक्ष लगायत सेक्युरिटी बाउन्ड्रीहरूमा यो चाहिँ हामीले कन्ट्रोल रुमबाट नै निगरानी गर्छौँ र प्रहरीले आफ्नो कार्यालयबाट प्रत्यक्ष निगरानी गर्ने हिसाबले चाहिँ जडान गरेको पाइएको छ र यो सबै चालु अवस्थामा रहेको छ।
सदरमुकाम तमघासमा रहेको हाई स्पिड कम्प्युटरबाट जिल्लामा अहिलेसम्म 400 देखि 500 सम्म सीसीटीभी क्यामेरा बिक्री भएको व्यवसायी कृष्ण खनालले जानकारी दिनुभयो। सीसीटीभी क्यामेरा जडान गर्नु मात्र राम्रो नभई त्यसको रेकर्ड छ कि छैन भनी ख्याल गर्नुपर्ने उहाँले बताउनुभयो।
मैले गुल्मी जिल्लाभर विभिन्न सरकारी, गैर सरकारी विद्यालय, कार्यालय, सङ्घ संस्था लगायतका क्षेत्रमा गरेर अहिलेसम्म करिब 400-500 जति क्यामेराहरू जोडेको सङ्ख्यामा जोडेको छु। अनि तीमध्ये मलाई लाग्छ सबै क्यामेराहरू अनि सबै ग्राहकहरूले सबै क्यामेराहरू अप टु डेट गरेको मैले पाएको छैन। त्यसको लागि जस्तै क्यामेरा जोड्नु मात्र ठुलो कुरा होइन, क्यामेरामा नियमित रूपमा रेकर्ड भएको छ कि छैन, अनि रेकर्ड भएका कुराहरू पनि अनि आफूलाई चाहिने केही छ भने ब्याकअप राख्ने। अनि त्यो के हुन्छ भने मान्छेले क्यामेरा जोडेको हुन्छ, त्यो क्यामेरा जोडेपछि अब मेरो क्यामेरामा त्यो स्क्रिनमा देखाएको छ तर ब्याकअप रेकर्ड भएको छ कि छैन भन्ने समेत क्यामेरा जोडेको मान्छेहरूलाई थाहा हुन्न। त्यही भएर कहिलेकाहीँ क्यामेरा जोड्नु ठुलो कुरो होइन, क्यामेरा जोडिसकेपछि नियमित रूपमा त्यसको अनुगमन गर्ने, रेकर्ड भएको छ कि छैन, अनि प्लेब्याक गरेर हेर्ने, आफू नभएको आफ्नो एब्सेन्समा केही घटनाहरू घटेको छ कि छैन, कोही मान्छे आयो गयो, केही सामानमा तलमाथि भएको छ कि छैन, उसका एक्टिभिटिजहरू प्लेब्याक गरेर हेर्ने ट्रेन्ड पनि यहाँ खासै पाएको छैन मैले गुल्मीमा।
समग्र जिल्लाको अवस्था हेर्ने हो भने जिल्लामा सीसीटीभी क्यामेरा धेरै जडान गरिएको तर प्रशासनले अनुगमन नगरेको पाइएको छ। यस्ता संवेदनशील कुरालाई प्रशासनले विशेष ख्याल गर्नुपर्ने देखिन्छ। कार्य विपरीत जडान एवं सञ्चालन भए गरेको पाइएमा विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही हुने गृह मन्त्रालयमा सीसीटीभी क्यामेरा सम्बन्धी कार्यविधिमा उल्लेख गरिएको छ। Surya Sunar, B television, Gulmi.
शिक्षा, युवा तथा खेलकुद शाखा छत्रकोट गाउँपालिका गुल्मीको आयोजनामा छत्रकोट गाउँपालिका स्तरीय प्रधानाध्यापकहरूको बैठक सम्पन्न भएको छ। छत्रकोट देवालय परिसरमा सम्पन्न बैठकमा गाउँपालिकाभित्रका 50 विद्यालयका प्रधानाध्यापकहरूको सहभागिता रहेको थियो। गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्तको अध्यक्षतामा सम्पन्न बैठकमा गाउँपालिका उपाध्यक्ष नर्मदा भण्डारी, प्रमुख प्रशासकीय अधिकृत दामोदर भण्डारी, शिक्षा शाखाका प्राविधिक सहायक रोमनाथ कण्डेलको आतिथ्यता रहेको थियो। बैठकमा विभिन्न एजेन्डाहरूमा छलफल गरी निर्णयहरू गरिएको थियो। बैठकको सञ्चालन शिक्षा, युवा तथा खेलकुद शाखा छत्रकोटका शाखा प्रमुख टीकाराम आचार्यले गर्नुभएको थियो। बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847790489 र 9844।
80444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 1 को नवज्योति निम्न माध्यमिक विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थी शिखर सिंजाली र नयाँगाउँ माध्यमिक विद्यालयमा अध्ययनरत सिर्जना थापालाई एक कार्यक्रमको बीच उपहार प्रदान गरिएको छ।
धुरकोट गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको साझेदारीमा सृजनशील सामुदायिक विकास केन्द्रद्वारा सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना अन्तर्गत धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा साहसी महिला उद्यम समूहले प्रति सदस्य 50 का दरले 20 जना सदस्यले 1000 जम्मा गरी शैक्षिक सामग्री खरिद गरी उपहार प्रदान गरेको हो। बाँकी रकम समूहको बचतमा रहेको छ। भोकालाई एक छाक भोजन होइन जिउने जुक्ति सिकाउँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै समूहमा हेफर आदर्शीलता तालिम आज नै सम्पन्न भएपछि समूहका सबै सदस्यले उपहार प्रदान गर्ने सामूहिक प्रतिबद्धता गरे बमोजिम गरिब तथा जेहेन्दार विद्यार्थीलाई हौसला थप ऊर्जा प्रदान गर्न वास्तविक आवश्यकताको पहिचान गरी उपहार प्रदान गरिएको समूहका सम्पूर्ण सदस्यले बताउनु भएको छ। साहसी महिला उद्यम समूहकी अध्यक्ष राधा पोखरेलको अध्यक्षता, कमला केसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा बाख्रा उद्यम परियोजनाका प्राविधिक नारायण जीसी, परियोजनाका सहजकर्ता विष्णु कुँवर, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता बाबुराम पोखरेलको प्रमुख आतिथ्यता रहेको कार्यक्रमको सञ्चालन समूहकी सचिव इन्दिरा दर्लामीले गर्नुभएको परियोजनाका सहजकर्ता विष्णु कुँवरले जानकारी दिनुभयो।
नेपालमा पछिल्लो 24 घण्टामा थप 104 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 46 र पुरुषको संख्या 58 रहेको छ।
पछिल्लो 24 घण्टामा 3488 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको कुल संख्या 2,74,973 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 73 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,71,050 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 9,011 रहेको छ। यसैगरी क्वारेन्टाइनमा रहनेहरूको संख्या 55 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3012 पुगेको छ।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। गुल्मीमा शिक्षकद्वारा विद्यार्थी कुटपिट, मुटुमा समस्या देखिएपछि बुटवलमा थप उपचार हुँदै। जिल्ला स्तरीय विचार लेखन प्रतियोगिता मुसिकोटमा सम्पन्न। मुसिकोट 5 की सुधा खरेल प्रथम।
प्रशासनमा दर्ता बिनै गुल्मीमा सीसी क्यामेरा जडान, हालसम्म 28वटा मात्रै दर्ता। र छत्रकोट गाउँपालिका स्तरीय प्रधानाध्यापकहरूको बैठक सम्पन्न, विभिन्न एजेन्डाहरूमा छलफल। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।